यी दुवैजना केटा
उहाँले लेखेको म्यासेजमा, उहाँले लेखेको कुराहरूमा मलाई केही चित्त नबुझेर म कालु सिस्टरलाई चिन्दै चिन्दिनँ है एक नम्बरमा।
होइन, उसले पनि नराम्रो भने जस्तो लागेन है मलाई कालुले पनि, किनकि अब उसँग ऊ त्यस्तो छ भने पछाडि भोलि बिहान फेरि उसले क्रिसले उ गर्छन् कि भन्ने हिसाबले मैले बिहान पनि त्यही भने। अब भन्न त त्यसरी फोटो नहाल्न पर्ने त उसले पनि त्यो के भन्छ अरे त्यो अर्को त्यो सुशान्तले पनि फोटो नहाल्न पर्ने हो, उसले चाहिँ त्यो भन्न खोजेको जस्तो लाग्छ है मलाई चाहिँ, किनकि मैले उसलाई तिमीलाई मैले भन्नु खोजेको त्यति भन त
हो। मैले त्यही भनेको, मैले उहाँलाई गरेको म्यासेज मसँग छ, मैले फेरि चरित्र
भोलि बिहान होइन
मेरो
हत्या गरेर केही
क्रिसले उ गरेको
कुरा है, तपाईँ
गरेको छैन।
कुरामा त्यो भोलि बिहान सुशान्तले गर्दाखेरि घरबार बिग्रिन्छ।
सुशान्तसँग बोल्नु, क्रिससँग बोल्नु केही कुरा भएन। मेरो नाम त
ए यहाँनिर लाइभमा आएर यहाँ यो परी तिमीलाई मसँग समस्या के त?
होइन, मैले बिहान पनि भने हो तिमीलाई होइन परि सिस्टर, उसले चाहिँ सुशान्तले फोटो हाल्न नहुने हो, किनकि होइन जे जस्तो भए पनि क्रिसले मन पराइसके पछाडि तिमी पनि एकल ऊ पनि एकल भए पछाडि भोलि होइन केही न केही हुन्छ होइन। किन चाहिँ त्यो सुशान्तले फोटो हाले भोलि होइन कालुको मन के अरे क्रिसको मन दुख्छ, किनकि जसले मन पराएको छ त्यो मान्छेले देख्दा मन त दुख्छ क्या।
त्यो कुराहरू नगर्छ सिस्टर, आफ्नै भएको बुढाले त छोडेर जान्छ नि, त्यो त अब एक दुई दिन यसरी बोल्दै गरेको मान्छे लाइफमा हुन्छ भन्ने कुरा कसैको पनि हुँदैन क्या।
त्यस्तो चाहिँ अब नभन न यार, आज आएर फेरि कस्तो तिमी पागल हो।
त्यस्तो कुराहरू नगर क्या, यत्रो लाइफमा बसेर कसैको बारेमा कुरा नगर, के होला कसैको मेरो बारेमा मात्रै कुरा गर्छु।
नबोल कि त, चुप लाग।
मैले काली सिस्टरलाई केही भनेको केही भएन, मलाई मात्रै भन्न खोजेको हो क्या मैले।
त्यहाँ किन बोल्छस् त? चुप लाग, त्यहाँ नबोल त।
तिमीलाई भन्नलाई सुन न, तिमीले कोही केटालाई प्रयोग गरेको भए या तिमीले कसैलाई नराम्रो भनेको भए त्यहाँ गएर भन्न मिल्छ। तिमी मसँग साथी भएको भए मैले तिमीलाई तिम्रो फोटो हाल्ने बित्तिकै फलानाले फोटो हालेको भनेर म तिमीलाई गएर कसरी कुन आधारले भन्न सक्छु? जसले फोटो हाल्नुभयो उहाँलाई भने, त्यो पनि तिम्रो बारेमा थाहा पाएर सुनेर भने मैले उहाँलाई, तर नराम्रो भनेको होइन कि तिमी खराब हौ भनेर मैले भनेको होइन। यदि तिमीलाई मैले खराब भनेको एउटा मात्रै शब्द छ भने ल्याऊ, होइन भने यो बेकारको यो भाइरल हुने चक्करमा यो 10 तरिकाको
लु
होइन त्यो उसले
विवादमा नल्याऊ।
लु परी, ल बोल्दै
सुशान्तले फोटो
ए सिस्टर, मलाई त
नबोल्दा
नहालिदिए के
भाइरल हुनु
बिचमा आफ्नो
भन्न खोजेको जस्तो लाग्यो त, सुशान्तले चाहिँ फोटो
पनि भाइरल हुनु पनि पुग्दै
ती दुवैजना साथी भइसकेपछि एउटा छोरी मान्छेलाई प्रयोग नगर भन्न पाइन्छ, एउटा छोरी मान्छेलाई प्रयोग नगर ऊ सिङ्गल मम हो भनेर भन्न पाइन्छ, तर त्योभन्दा बढी मैले
नहालिदिनु यस्तो उसको एकल मन भनेर चाहिँ भोलि झ्याउन्छ भन्ने कारण भने हो। त्यही भन्न खोजेको।
मलाई भन्नु पर्थ्यो क्या सिस्टर, तपाईँले मलाई चिन्नु भएको छैन, अरू म्यासेजहरू नै छ क्या त्यहाँनिर।
केही भनेको छ भने प्रमाण ल्याऊ। तिमीलाई भन्नुपर्ने केही पनि जरुरी छैन। तिम्रो चरित्र हत्या गरेको छ भने जाऊ कहाँ गएर नियम कानुनसँग चल, होइन भने मैले तिम्रो चरित्र हत्या गरेको छ भने तिमी आफै नाङ्गिन आएको हौ।
हो त्यसो ल परि सिस्टर चुप लाग्नु, यहाँ धेरै ठुलो मान्छे धेरै भए।
के भन्नुभयो कालु सिस्टर?
अचम्म भने जो केटाहरूले फोटो प्रयोग गरेको छ उनीहरूलाई त मैले भन्न पाउँछु नि, ए छोरी मान्छेको फोटो प्रयोग नगर, ऊ सिङ्गल मम हो, उसलाई अप्ठ्यारो पर्न सक्छ भन्न पाइँदैन।
मलाई नि यति रिस उठेको थियो त्यो मान्छेले सुशान्तले फोटो हाल्दा हेर पछि तिमी रिसान रिसा, मलाई बहुत रिस उठाएको थियो, मलाई पनि नि मलाई रिस उठाएको थियो सुशान्तले फोटो हाल्दाखेरि मैले पनि त्यसलाई मिल्ने भने कोपारेर मारिदिन्थ्यो होला तिम्रो फोटो युज गरेको त्यसले, किन युज गर्यो त्यसले?
अचम्म भने के अहिले के भाइरल हुन आएको, फोकटको अर्कालाई नराम्रो भन्न आएको, आफू राम्रो बन्नलाई अरूलाई नराम्रो देखाउन आएको? तिमी आफै नाङ्गिन आएको, मैले नङ्ग्याएको होइन। मैले कसैको चरित्र हत्या गरेको छैन।
भन्न तपाईँले कालु सिस्टर, तपाईँ जे कुरा छ मसँग गर्नु भनेको कि केटा मान्छे जे पनि भन्ला जे पनि होला त्यसमा विवाद गर भन्ने कुरा छैन क्या, मसँग भन्नु के मेरो कुरा भन्न खोजेको मैले।
यहाँ मेरो फोटो के रे तिमीले अहिले त्यो लाइभमा यहाँ आएर मेरो फोटो ए फलानाले यसो भने, हेलो हेलो, तिम्रो बारेमा नराम्रो भनेको चाहिँ प्रमाण ल्याउ न। मेरो फोटो यहाँ उहाँ सियालाई भनेर वालमा राख्नु जरुरी छैन, मै दिन्छु मेरो फोटो कतिवटा राख्ने।
मैले तपाईँलाई चिनेकै छैन, यही यो प्रोफाइल भनेर देखाएको, फोटो राखेको होइन, मैले प्रोफाइल राखेको, तपाईँको फोटो राखेको होइन मैले।
चिने छैन भने म चिने छैन भने जो केटाहरूले तिमीसँग कुरा गरेको छ उनीहरूसँग स्क्रिनसट मागेर कुरा गर न, सुन न नराम्रो के भनेको छ। अझ
मैले
लु यी दुईटा केटाले
गिफ्टरहरूलाई त्यस्तो
त तपाईँको त्यो
आएर क्लियर गर्नुपर्छ,
भन्यो होला कि अझ के अरे
फोटो राखेको होइन त,
तपाईँहरूको क्लियर भयो छोडिदिनु।
झापाली क्विनले त के अरे झापाली क्विनले त अझ सियालाई तेरो गिफ्टरहरूलाई नि गर के के भनेर।
मेरो प्रोफाइल राखेको।
नो नेभर, जिन्दगीमा यस्तो हुँदैन। जिन्दगीमा कसैको बारेमा कुरा गर्दै हिँड्ने टाइम छैन मसँग।
हुन्छ कि हुँदैन त्यो त अब
र कसैलाई मैले अझ के अरे सियाको कुरा मसँग काट्दै थियो, मैले त ब्लक हान्थेँ रे।
तपाईँले नि जुन के अरे दुईजनालाई गर्न सक्नुभयो नि गर, यही कुरो परीलाई भनेको भए पनि त हुन्थ्यो नि, किन परीलाई भन्नु भएन?
तिमीले ब्लक हान्नुको कारण मसँग छ, मलाई थाहा छैन।
त्यही हो।
अझ के अरे के पोस्ट गर्नलाई र के देखाउनलाई सियालाई चाहिँ तँलाई नराम्रो भनेको थियो अनि मैले ब्लक हाने।
के अरे
कहाँ कुन दिन नराम्रो भने हो? हल
लाज लाग्दैन तपाईँलाई अलिकति बोल्न?
के पागल जस्तो दिमाग छैन, सोच्न आउँदैन।
लाज लाग्दैन? लाज लाग्दैन? जो चोर उसको ठुलो स्वर, लाज लाग्दैन अलिकति?
के भनेको थिएँ मैले? ओ हल मलाई लाज लाग्दैन नभन, तिमी मलाई कानुन नसिकाऊ। तिमीसँग मैले त्यो दिन सियाको विषयमा
महान हुनुहुन्छ कानुनमा, तपाईँले मात्र कानुन जानेर आउनु भएको छ, सब तपाईँ महान हुनुहुन्छ, बुझ्नुभयो? तपाईँसँग मेरो कुनै सरोकार छैन आजका दिनदेखि होइन, योभन्दा अगाडिदेखि तपाईँलाई मैले ब्लक हानेको मान्छे हो, बुझ्नुभयो नि?
हो तिमीभन्दा त म महान छु, तिमीभन्दा म पढेको मान्छे हो, तिमीसँग भन्दा मसँग दिमाग छ। तिमीहरू जस्तो सियालाई प्रयोग गरेर भाइरल हुन आएको मान्छे होइन म।
म सियालाई प्रयोग गरेर भाइरल हुन आएको त, भाइरल भएको छुइनँ, भाइरल हुनै आएको हो म।
मलाई भाइरल हुनु छैन, मलाई भाइरल हुनु छैन। मैले त सियासँग कुरा गर्दाखेरि पनि मैले त यहाँसम्म कि सियालाई मैले नराम्रो के भने होला र? मैले सियालाई फोन गर्दा नि तिम्रो यति राम्रो त झापाली क्विनले जस्तो कसैले गर्दैन भन्ने मान्छे म हो।
होइन, म राम्रो छुइनँ, तपाईँको लागि म राम्रो छुइनँ, सक्यो?
अनि के विवादमा ल्याएको के
होइन, भनेको
तपाईँको लागि म राम्रो छुइनँ, सक्यो?
तपाईँलाई मैले भने सिया, म अहिले भन्दैछु तिमीलाई, मैले त्यही बेलामा भनेको थिएँ, मैले झापाली क्विनलाई अनफ्रेन्ड गरिदिएको थिएँ, उहाँले त ब्लक हान्नुभएको छ भने मैले, हो कि होइन?
तपाईँले मेरो लागि बोल्नु पर्दैन कालु हेर्नु ल, हजुरको लागि म राम्रो छुइनँ ल, हजुरको लागि म राम्रो छुइनँ, हजुरले मलाई राम्रो
होइन, मलाई कालु
सुन्नु,
पर्दैन।
सिस्टरले के भन्नुभएको थियो झापाली, ओए झापाली।
तपाईँहरू राम्रो हुनु, सुन्नु है, तपाईँहरू राम्रो हुनु नहुनु मलाई प्रब्लम छैन।
कसैले बोल्छ?
तपाईँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ होला, म मेरो ठाउँमा सही छु होला, तर मेरो नाम लिएर यहाँ मलाई बदनाम बनाउनु जरुरी छैन।
कालु सिस, मेरो नाम आजबाट तपाईँले लिनु पर्दैन, म पनि हजुरको नाम लिनेवाला छुइनँ, मेरो नाम लिनु पनि पर्दैन ल, म झरेँ ल, म झरेँ, तपाईँले आजबाट मेरो नाम लिनु पर्दैन।
तपाईँको नाम मैले लिएको पनि छैन। तपाईँ को हो र भने कुन चाहिँ देशको रानी हो र तपाईँको नाम लिनलाई? तपाईँको नाम किन लिनु? तपाईँ कुन चाहिँ कहाँ कुन चाहिँ महारानी हो र तपाईँको नाम लिनलाई?
नाम त लिएकै छैन नि त बिचरा।
कहाँको को हो र तपाईँ?
के हो के हो? छ्या।
देविका सिस तपाईँ पनि नबुझिकन के बोलेर मलाई नराम्रो भनेर
होइन के अनि म्यासेज देखाउँछन्, म्यासेज छ हेर भनेको त्यहाँ सियाले हेर्दिन।
म्यासेज देखा भन्नु न। उहाँहरूले त मलाई मैले कुरा काटेको भनेर मेरो फोटो देखाएको हो क्या माथि। तपाईँहरूको मात्र यहाँ साथी हुँदैन नि, मेरा पनि साथी छन्।
म्यासेज देखाउँदैनन्, उनीहरूको चरित्र हत्या हुन्छन् रे, आफै फेरि छोरी मान्छे आउँछन्, के थाहा छ नि अब।
के को चरित्र हत्या हुने म्यासेज मैले नो नेभर आजको दिनसम्म गरेको छैन कसैलाई।
ओइ सिया म त केही बुझिनँ है।
होइन, मैले बुझे अनुसार सुन सुन, अब मैले बुझे अनुसार म भन्छु है, कसैको मन नदुखाउनु होला, सही बोल्दा फेरि झुटो हुन्छु गलत हुन्छु भने म पनि गलत हुन साबित छु है। मैले यसो बुझ्दाखेरि होइन, यसो विचार गर्दाखेरि अब उहाँहरूको के छ, सुशान्तको र क्रिसको अनि त्यहाँ पछाडि परीको र कालुको यसो विचार गर्दाखेरि त्यो सुशान्तले फोटो हाल्दाखेरि कतै केही हुन्छ कि, कतै केही बिग्रिन्छ कि, फेरि तलबितल हुन्छ कि भन्ने त्यो हिसाबले चाहिँ कालुले चाहिँ सुशान्तलाई कमेन्ट गरेको होला होइन। त्यहाँ त्यो हो जस्तो लाग्छ है मलाई चाहिँ, 100% त्यो हो जस्तो लाग्छ। किनकि हुन नि हो, मलाई पनि रिस उठेको थियो सुशान्तले फोटो हाल्दाखेरि, मलाई पनि रिस उठेको थियो, किन हाल्ने सुशान्तले फोटो, त्यो के अरे उसको परीको फोटो किन हाल्ने बेकारमा,
फोकटको तनाव
किन हाल्ने?
होइन। ऊ आफै सुन है, सुन है सिया, एकछिन एकछिन मैले तिम्रो कुरा काटेँ, सुन न सुन न एकछिन।
एउटा यहाँ भन्ने बसिसकेको छ, सबै कुरा भनिसकेको छ भनेपछि किन हाल्नु?
बेकारको मेरो कुरा ल्याएर नराम्रो गरेर चरित्रै हत्या गरेको जस्तो कसैलाई गिफ्ट नहान भने जस्तो।
यदि सुशान्त तपाईँ यहाँ हुनुहुन्छ भनेदेखि नि तपाईँलाई फोटो हाल्नको लागि जरुरत छैन परीको, बुझ्नुभयो नि?
ओ my God.
भोलि त परी तलमाथि केही भयो भने नि मेरो घाँटी समात्छु मैले।
ए मेरो एकछिन सिया, एकछिन सिया पह है, कता गए झापाली र परी इज्जत हत्या गरेर वा आइज दुईजना, तिमीहरूसँग लड्न तयार छु। सालाहरू ठुला कुरा गर्छस् फोकटको मान्छेलाई विवादमा।
सुशान्तले भोलि बिहान परीलाई तलमाथि केही भएर परीले केही गरी भने तिमीहरूलाई मैले जानेको छु, त्यो सुशान्तलाई मैले जानेको छु। सुशान्त यहाँ छस् भनेदेखि सुनेको छस् भनेदेखि नि फोटो हाल्न जरुरत छैन
अनि उसले
अझै भाइरल हुन आउँछन्
सुशान्तले।
अनुमति दिएको रे त हाल्नलाई।
फोकटको।
उसले कहाँ दिन्छ अनुमति? दिया हो परी,
ए
मलाई चाहिँ म्यासेज गरेको छ सिया सिया पख छोडिदेऊ।
माथि आइज।
उसले के भनेको छ भने परीले अनुमति दिएर मैले हाल्यो भनेको छ उसले, छोडिदेऊ। जो जसले जे जे गर्छ गर्नु देऊ।
अनि उसले अनुमति दियो भन्दाखेरि तिमी किन बोलिरह फेरि? उसले केही प्रब्लम छैन अनि।
फोकटको उनीहरूलाई भाइरल हुन चाहिएको छ, दुनियाँथरी चाहिएको छ। अझ के अरे मलाई पनि सियाको बारेमा नराम्रो भनेको थियो अनि मैले ब्ल्याक हाने अरे। साला खोया जस्तो कुरा गर्छस्, रिस उठाउँछस्, मुख छाड्नु पऱ्यो नि सियाले भन्दा डबल मुख
खोइ यहाँ त कुरा पनि के के हो।
ल ल भयो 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 भयो,
फाडिदिन्छु म फेरि। फोकटको कति म्यासेज आएको, बिन्दासजीले पनि फोन गर्नु भएको रहेछ, उसले सानीले पनि म्यासेज गरे गरे छ, मान्छे कहाँ हुन्छ के हुन्छ, ए यो के फोकटको उसमा आउँछ, लाज छैन सरम छैन
ल भयो भयो, स्टप गरौँ।
वाइयातहरू। अहिलेसम्म कसैलाई पनि फलो ब्याक गरेको छैन यार, फ्यामिलीभित्र 100 जना पनि छैन होला साथी। मलाई खासै बनाउनु मन लाग्दैन सिया, म तिमीसँग जोडिएको भने दुनियाँ थरी यार मान्छेलाई नराम्रो बनाउनु खोज्ने, आफू नराम्रो बन, जो जोसँग जे जे गर्नुपर्छ गर। गल्ती मेरो भयो कि मैले त्यसको फोटो प्रयोग नगर भन्नु मेरो गल्ती भयो। फोकटको मान्छेलाई तनाव र मान्छेलाई यो नभएको कुरामा कसैले कसैलाई पनि गलत गर्नु हुँदैन।